यो हो कर्णाली खबर र तपाईँ सुन्दै हुनुहुन्छ टप 10 न्युज।
यातायात कार्यालय जुम्लाद्वारा 6 महिनामा 67 लाख राजस्व सङ्कलन। कर्णालीका उत्पादनप्रति उपभोक्ताको आकर्षण। नलगाटमा विकास साझेदार निकायलाई परिचालन गर्न कार्यविधि निर्माण हुँदै। 6 महिनामा मुलुकको कुल व्यापार घाटा 7 खर्ब 23 अर्ब। सदस्य सचिव नियुक्तिमा ढिलाइ। Puja ICC team of the टुर्नामेन्टमा। पहुँचमा बाँडिने बजेट रोक्न कर्णालीमा आयोजना बैङ्क। शक्ति नहुनेले सरकार ढल्छ भन्ने। अमेरिकाले पानामालाई दियो चेतावनी। कालीमाटीमा काउली र बन्दा प्रति किलो 10 रुपैयाँ। नमस्कार, कर्णाली खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म Dipendra Sharma. White Wings Production House Private लिमिटेडद्वारा सञ्चालित सेतोपंक्षी अनलाइन टेलिभिजनमा तपाईँ हेर्दै हुनुहुन्छ कर्णाली खबर। यातायात कार्यालय जुम्लाद्वारा 6 महिनामा 67 लाख राजस्व सङ्कलन। जुम्ला जिल्लास्थित यातायात व्यवस्था कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को 6 महिनामा रु 67 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको छ। नयाँ सवारी दर्ता नवीकरण तथा सवारी चालक अनुमति पत्र वितरण लगायतबाट चालु आर्थिक वर्ष 2081-82 को साउनदेखि पुससम्ममा सो कार्यालयले रु 67,44,000 राजस्व सङ्कलन भएको निमित्त कार्यालय प्रमुख लोकबहादुर महतले जानकारी दिनुभयो। कर्णालीका उत्पादनप्रति उपभोक्ताको आकर्षण। नेपालगञ्जमा जारी लुम्बिनी प्रादेशिक महोत्सवमा कर्णालीका उत्पादनप्रति उपभोक्ताको आकर्षण बढेको छ। अन्य स्टलहरूमा भन्दा महोत्सवमा राखिएका अर्गानिक उत्पादनहरूप्रति उपभोक्ताले रुचि देखाएसँगै महोत्सवको आकर्षण नै कर्णालीको उत्पादन बनेको हो। महोत्सवमा कर्णालीमा उत्पादन भएका गाँजाको लत्ता कपडादेखि वनपाखामा पाइने जडीबुटीसम्मका सामग्रीहरू प्रदर्शनमा राखिएका छन्। नलगाडमा विकास साझेदार निकायलाई परिचालन गर्न कार्यविधि निर्माण हुँदै। नलगाटमा कार्यरत विकास साझेदार निकायलाई व्यवस्थित गर्नका लागि उपप्रमुख देवका लामिछानेको संयोजकत्वमा एक कार्यदल गठन गरिएको छ। भूकम्पपछि विभिन्न विकास साझेदार निकायहरू नगरपालिकाको अनुमति बिना काम गरिरहेको गुनासो आएपछि उपप्रमुख लामिछानेको संयोजकत्वमा कार्यदल गठन गरेर व्यवस्थित गराउने काम सुरु भएको हो। एकै उद्देश्य भएका सङ्घ संस्थाहरू एकै ठाउँमा काम गर्दा कामहरू दोहोरिने सम्भावना भएकाले सो कार्यलाई व्यवस्थित गर्नका लागि कार्यदल बनाएको हो। 6 महिनामा मुलुकको कुल व्यापार घाटा 7 खर्ब 23 अर्ब। मुलुकको कुल व्यापार घाटा 7 खर्ब 23 अर्ब 58 करोड रुपैयाँ बराबर पुगेको छ। चालु आर्थिक वर्षको 6 महिनामा कुल वस्तु व्यापार घाटा 4.4% वृद्धि भएको नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो घाटामा 2.6% कमी आएको थियो। समीक्षा अवधिमा निर्यात आयात अनुपात 12% पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो अनुपात 9.8% थियो। सदस्य सचिव नियुक्तिमा ढिलाइ। कर्णाली प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिव नियुक्ति प्रक्रियामा ढिलाइ भएको छ। गत पुस 6 गतेदेखि सदस्य सचिव विश्वमित्र सन्ज्यालको कार्यकाल सकिएको हो, तर नयाँ सदस्य सचिव नियुक्तिका लागि भने प्रक्रिया अघि बढेको छैन। प्रदेश सरकारले भने सदस्य सचिवको सेवा सुविधा सहितको ऐन जारी गरेर सदस्य सचिव नियुक्ति प्रक्रिया अघि बढाइने जनाएको छ। कर्णाली प्रदेश खेलकुद विकास ऐन 2076 संशोधन गर्न बनेको विधेयक प्रदेशसभामा रहेको छ। Puja ICC team of the टुर्नामेन्टमा। नेपाली महिला टोलीकी कप्तान पूजा महतो अन्डर-19 विश्वकपको टिम अफ the टुर्नामेन्टमा अटाएकी छिन्। आइतबार सकिएको विश्वकपमा सहभागी खेलाडी मध्ये उत्कृष्ट 12 खेलाडीमा नेपालकी कप्तान पूजा परेकी हुन्।
टोलीमा पर्ने एसोसिएट राष्ट्रको खेलाडीमा पूजा एक्ली हुन्। उनले विश्वकप 5 खेलमा 23.33 को औसतमा 70 रन बनाएकी थिइन्। पूजाको नाममा 9 विकेट समेत रहेको छ। टिम अफ the टुर्नामेन्टमा भारतका 4, दक्षिण अफ्रिकाका 3, इङ्ल्यान्डका 2 तथा नेपाल, श्रीलङ्का र अस्ट्रेलियाका समान 1 खेलाडी रहेका छन्। पहुँचमा बाँडिने बजेट रोक्न कर्णालीमा आयोजना बैङ्क। कर्णाली प्रदेश सरकारले आयोजना बैङ्क निर्माण तथा सुरु गरेको छ। प्रदेश योजना आयोग अन्तर्गत रहने गरी सरकारले आयोजना बैङ्क सुरु गरेको हो। बजेटमा व्यवस्थित ढङ्गले योजना समेट्नका लागि आयोजना बैङ्क सञ्चालन सुरु गरिएको योजना आयोगका उपाध्यक्ष सूर्यनाथ योगीले जानकारी दिए। उनले बजेटमा अनुसन्धानको महत्त्व रहेको बताउँदै योजनाहरूको द्रुत कार्यान्वयन र दोहोरोपना हटाउन आयोजना बैङ्क सुरु गरेको बताए। शक्ति नहुनेले सरकार ढल्छ भन्ने। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार ढाल्ने शक्ति नभएकाहरूले नै सरकार ढल्छ भन्ने हल्ला गरेको बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले केही समयअघि सरकार आफै ढल्ने अभिव्यक्त दिँदै आएका थिए। उनलाई जवाफ दिँदै उपप्रधानमन्त्री पौडेलले भने, अहिले पछिल्ला दिनमा सरकार ढल्छ भन्ने विषय कम सुनिन थालेको छ। जसको सरकार ढाल्ने शक्ति हुँदैन उसले सरकार ढल्छ भन्दै हिँड्ने हो। अमेरिकाले पानामालाई दियो चेतावनी। अमेरिकाले पानामा नहरको विषयमा पानामालाई चेतावनी दिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पानामालाई नहरमाथि चीनको प्रभाव नियन्त्रण तुरुन्तै परिवर्तन गर्न माग गरेका छन्। पानामाले यो गर्नै पर्छ, अन्यथा अमेरिकाले दुई देशहरू बीचको सन्धि अन्तर्गत आफ्नो अधिकारको रक्षा गर्न व्यापक कदम चाल्नेछ, रुबियोले भनेका छन्। आइतबार पानामा सिटीमा रुबियोले पानामाका राष्ट्रपति राउल मुलिनो बीच भएको भेट अन्तर्वार्तापछि यो चेतावनी आएको हो। कालीमाटीमा काउली र बन्दा प्रति किलो 10 रुपैयाँ। पछिल्लो केही महिना यता तरकारीको मूल्य निकै सस्तिएको छ। मुख्य सिजन भएकाले तरकारीको मूल्य सस्तिएको हो। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क हेर्दा बजारमा काउली र बन्दा प्रति किलो थोक मूल्य 10 रुपैयाँमा किलोमा बिक्री भइरहेको छ। काउली तथा बन्दा आपूर्ति बढी भएकाले 5 दिनदेखि नै सोही मूल्य कायम छ। त्यसअघि भने काउली प्रति किलो 8 रुपैयाँ किलोसम्म पुगेको थियो।